हेलो, हाई, नमस्ते, welcome to my एकदम न्यू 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 भन्दा पनि न्यू भिडियो। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि अब हामी नेपालीहरूको महान पर्वहरू पनि दसैँ तिहार सबै सकियो, अनि सबैजना फ्री भयौँ। अनि तपाईँलाई अस्ति योभन्दा अगाडिको मेरो मुकबाङ भिडियोमा पनि तपाईँहरूलाई एउटा सरप्राइज चाहिँ म दिन चाहन्छु, अलिक डिफ्रेन्ट खालको एउटा भिडियो लिएर आउँछु भनेको थिएँ नि। आज त्यही भिडियोलाई म तपाईँहरूले सामु लिएर आएको छु। अनि आज चाहिँ म मेरो दिमागले हेर त म तपाईँहरूलाई एकदम नयाँ नयाँ भिडियोहरू अनि चाहिँ लिएर आउन एकदमै मन लाग्छ जहिले पनि। अनि त्यसैले आज के होला भनेर गेस गर्नुभएको छ भने अब त्यस्तो ठुलो ब्याङ्कहरूतिर कहाँ कहाँ राख्नलाई त मसँग त्यस्तो क्यास छैन, तर पनि मैले यसो आफ्नै पसलबाट अनि आफ्नै बिजनेसबाट मैले गरेको जति पनि फाइदा त नभनौँ, तर आज दिनमा 5,000को 10,000को व्यापार गरेँ भने मेरो खुत्रुकेमा चाहिँ काठको मेरो खुत्रुके छ। मलाई माटो चाहिँ अलिक असुरक्षित लाग्यो, त्यसैले काठको हेभी नै बनाएको छु। अनि टक्क मैले त्यो काठ पसलमा पनि खुत्रुकेको लागि भनेर मैले खुत्रुके किन्नु जाँदा चाहिँ त्यो खुत्रुके रेडी पारिएको थियो, तर चटक्क केटीकै फोटो, त्यही खुत्रुके बाहिर चाहिँ केटीकै फोटो टक्क लाएर बनाइराखेको ट्याक्क मैले पाएँ। त्यो पनि म तपाईँहरूलाई देखाउने छु। आज म खुत्रुके फुटाउन लागिरहेको छु। ल हेर्नुहोस्, यस्तो राम्रो केटीकै, अनि टक्क यहाँबाटै म खुत्रुके पैसा हाल्छु। अनि यहाँ एउटा सायरी पनि रहेछ, तर कसले बनायो उसैले नै बनाएको होला सायद, मेरो लागि चाहिँ होइन। माया गर्छु भनेको तिमीले, साथ दिन्छु भनेको तिमीले, साथ दिन्छु भनेको थियौ, तर लात दिन्छौ तिमीले, घात गरेर तिमीले भनेर एउटा सायरी पनि रहेछ। ल यहाँनिर है, यो खुत्रुके टक्क मेरो लागि रेडी भएको थियो, तर मेरो लागि भन्न त नमिल्ने, तर म टक्क त्यो काठ मिस्त्रीकोमा जाँदा चाहिँ यस्तो चाहिँ भेटेँ। अनि यो लगभग मेरो कति वर्ष पुरानो मेरो खुत्रुके भनेर म तपाईँहरूलाई भन्नुपर्दा चाहिँ लगभग यो 3 सालको हो मेरो खुत्रुके। अनि यो मेरो कमाइलाई चाहिँ मैले एकदमै मेरो भविष्य सोचेर, अब अरू त भइहाल्यो, मेरो भविष्य सोचेर अथवा भोलिको दिन के हुन्छ भनेर चाहिँ त्यसको लागि मैले यो मेन टार्गेट गरेर यो बनाएको हो। अनि मेरो यो भोजपुरे खुकुरीले चाहिँ यो सिल तोड्नु गइरहेको छु। कस्तो लाग्छ? अनि यो चाहिँ मेरो भविष्य भोलि के हुन्छ त्यसको बारेको लागि भनेर मैले यो राखेको हुन्छु। अथवा कहीँ एकदम मेरो मन कमलो छ, मुख एकदम छुचो छ होइन, रिस उठ्छ, तर कहीँ जाँदा घुम्दा अनि जस्तै मेरै घरको बुढी आमा, मेरो 80 वर्ष हुनुभयो मेरो आमा, अनि मेरो आमा जस्तै धरान इटहरीमा रोडमा हिँडिराखेको अनि काठमाडौँमा रोडमा हिँडिराखेको बुढाबुढी आमा बाउ हेऱ्यो भने मेरो आँसु आइहाल्छ। अनि उहाँहरूलाई पनि कति ठाउँमा के अरे पैसाहरू यति के खानु भनेर कोहीलाई 200, 300, 500 मैले दिइराखेको हुन्छु। जहाँ बुढाबुढी देख्छु त्यहाँनिर चाहिँ म मेरै घरको मेरो बाउ आमा सम्झेर मेरो आँसु आइहाल्छ क्या, म त्यस्तो खालको छु। अनि यो पैसा चाहिँ जे होस् त्यस्तो ठुलो वृद्धाश्रममा अनि बाल आश्रममा गएर दिन्छु भनेर चाहिँ होइन, तर त्यस्तोहरूमा पनि कुनै बेला मैले पैसा सहयोग गरिराखेको हुन्छु बुढाबुढीलाई चाहिँ, अनि अपाङ्गहरूलाई पनि गरिराखेको हुन्छु, क्यामेरा बाहिर। तर त्यो पनि हो र प्लस भविष्यमा भोलिको दिन के हुन्छ भनेर पनि यो म सेभ गर्छु यो चाहिँ है भन्दै मलाई सपोर्ट गरिदिनु होला। अनि दिनु होला। यस्तै तपाईँहरूको सामु चाहिँ मिठो मिठो अनि डिफ्रेन्ट अनि फरक तरिकाको भिडियोहरू लिएर अवश्य आउनेछु। ल अब हेरौँ है त कति छ। Yes, I'm excited. यसरी नै खोल्ने यसको स्टाइल हो। मलाई मेरो हस्बेन्डले सिकाउनु भएको थियो, तर गरेको त छुइनँ। आज चाहिँ मैले यो पनि उहाँलाई भनेको छुइनँ, तर यो चाहिँ मैले अस्तिकै भिडियोमा पनि भनेको थिएँ। यो कुरा मेरो सेपरेट एउटा भिडियो आउँदैछ, तर म त्यो कसैलाई सेयर गर्दिनँ भनेकै थिएँ उहाँलाई। सायद त्यसैमा उहाँ खुसी पनि हुनुहुन्छ होला। My God, ढुरी पो लागेछ। तर किनभने धेर कमाउने मान्छे भए पो 100 हजारको हुन्छ र, ए 1000-500को हुन्छ र। म त 100भन्दा धेर त छैन रहेछ मेरोमा। कस्तो तनाव लागिरहेछ। अब पसलमा ठ्याक्क मान्छे आइदियो भने रुममै खोज्नु आइपुग्छ मेरो बुढो। होइन रहेछ र मात्रै। म चाहिँ मेरो परिवारमा मेरो माइतीपट्टि मैले लास्टै माया गर्ने भनेको किनभने मेरो आमा नै हो नि त, बुढी हुनुहुन्छ। यङहरूलाई त कहिले किन माया गर्नु पर्यो र, उनीहरूको आफै गरी खान्छन्। अनि मेरो घरपट्टिबाट पनि मेरो सासु आमालाई नै म एकदम, मेरो आमाहरूलाई चाहिँ एकदम माया गर्छु क्या। उहाँहरूको लागि पनि केही पर्दा गर्छु भनेर नै मैले यो पैसा सेभ गरेको हो। अनि र मेरो तर बिचरा मेरो आमाहरू भन्दा भन्दै भन्दा भन्दै मेरो आफ्नो भविष्य नै मैले बिर्सिसकेँ क्या। त्यसैले अब चाहिँ अलिकति आफू पनि सेफ हुनुपर्ने रहेछ भनेर मैले पत्ता लगाएर चाहिँ अब यतातिर बाटो लगाएको। अब त्यस्तो ठुलो ठुलो ब्याङ्कतिर राख्ने त मेरो कहाँ औकात छ र, त्यो पनि मेहनत गर्दै गएर यति मेरो स्वास्थ्यले साथ दिँदै गयो भने अवश्य होला जस्तो लाग्छ है। आशीर्वाद दिनुहोला, माया दिनुहोला एकदमै। म I'm excited. युट्युबले पनि मलाई के गरायो गरायो यार, के के गर्नु सिकाइरहेको छ। युट्युबमा के के गर्छु भनेर मेरो प्लानहरू प्राय हुन्छ क्या, जहिले पनि च्यालेन्जहरू गर्नु मन परिरहेको छ। अनि खुसी भएको बेला पनि खुसी साट्नु मन परिराखेको हुन्छ, दुःखी हुँदा पनि मेरो दुःखहरू साट्नु मनपर्छ। यसरी युट्युब एडिक्ट भएँ कि म। झर्दैछ है झर्दैछ। यो finally finish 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 finally. अब म काउन्ट गर्न चाहन्छु। Oh my God, oh my God, म चाहिँ सबैभन्दा ठुलो ठुलो गन्न चाहेको है first of all, okay. And 2, 3, 3, 4, 5, 5, 6, 6, 6, 7, 7, 8, 9। र तपाईँहरू पनि एकदमै थोरै तपाईँको कमाइ होला, तर थोरै कमाइलाई पनि धेरै सम्झेर बचत गर्न चाहिँ एकदम बानी गर्नुहोस् है। म यही तपाईँहरूलाई भन्न चाहेँ। अनि बचत थोरै गरेर मान्छेहरू एकैचोटि खोज्छन्, तर त्यस्तो होइन, थोरैबाट धेरै गर्ने हो। त्यसरी सिक्दै जानुहोला। यो मेरो कुरालाई पनि एकदम सुनिदिनु होला, तपाईँहरूकै लागि राम्रो हुनेछ, तपाईँकै भविष्यको लागि राम्रो हुनेछ, तपाईँकै शरीरको लागि राम्रो हुनेछ, तपाईँकै भोलिको दिनको लागि राम्रो हुनेछ है त। यो चाहिँ मेरो निकै धेरै महिनाको बचत है, किनभने यसरी बचत गर्न त म पहिलादेखि एकदमै दुःख भोगेर आएको मान्छे नि त म। अनि बाल्यकालबाटै पैसा के हो अनि राम्रो खानु लाउनु के हो एकदमै नपाएको, अनि पैसा चाहिँ चिनेर आएको मान्छे हो म। एकदमै दुःख स्ट्रगल एकदम गरेर आएको मान्छे हो। त्यसैले बचत गर्नुपर्छ भनेर चाहिँ मलाई मेरो दिमागमा पहिलादेखि भएकै मान्छे हो क्या। अब जसले भोगेको छ नि उसले नै यो कुराहरू चाहिँ थाहा पाउँछ क्या, किनभने उसको मेरो चाहिँ एकदम अहिले धेरै जिम्मेवारी एकदम बोझ छ, एकदम भारी छ। अनि म कहिलेकाहीँ एकदमै क्यासहरूको मेरो व्यवसाय हुँदाहुँदै पनि ठुल्ठुलो क्यासहरूको लागि आपत परिरहेको हुन्छु, खाँचो परिरहेको हुन्छु क्या। अनि त्यसैले सेभिङ चाहिँ एकदमै हुनुपर्ने रहेछ भनेर दिमागमा चाहिँ छ, तर अब गर्न भने जस्तो गर्न चाहिँ सकिरहेको छुइनँ। अब होला नि, गरिब दुखीको पनि एक दिन दिन फेर्छ भन्छन्, त्यस्तै त होला नि, मेरो पनि एक दिन आउला नि भने जस्तो भन्दै नै बसिरहेको छु है। अनि जहाँसम्म तपाईँहरूलाई यस्तो खुत्रुकेहरू फुटाएकोहरू नदेखाउनु जस्तो लाग्थ्यो, तर जस तपाईँहरूलाई मेरो भ्युवर्सहरूलाई चाहिँ नयाँ टेस्ट दिउँ न त भनेर मात्रै मैले यो खुत्रुके फुटाएको भिडियो बनाएँ है। नेभर माइन्ड मी, तपाईँहरूले मलाई माइन्ड नगरिदिनु होला, अरू बरु मिल्छ भने सपोर्ट गरिदिनु होला है त। अनि भन्दै अब यो चाहिँ 1000 र 500को छ, यो चाहिँ म गनेर देखाइदिन्छु है तपाईँहरूलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19 20 21 22, 22,000 रहेछ हजारको र 500को है। 22 23 24 25 26 27 28 29 30 31 32, 32,500 टोटल भएछ होइन। हजार र ऊको चाहिँ अब हजार र ऊलाई चाहिँ त्यति भएछ भनेपछि अब म पहिला 100 कलेक्सन गर्छु है त।
100 कलेक्सन, त्यसपछि 50को कलेक्सन गर्छु। यो चाहिँ मेरो बुढालाई पनि एकदमै सरप्राइज हुनेछ क्या। ढ्याङ्ग एकैचोटि युट्युबमा हाल्छु होइन, उनले हेर्नु हुन्छ। 32,500 भनेपछि अब 100को गनौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20 21 22 23 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 4000 भनेपछि 32 33 34 35 36 36,000। 1 2 3 4 5 6 7 8 9 10 भनेपछि 32 33 34 35 36 37 37,000। यसले 37,000 भयो है। अब 50को 37,000, 37,000, 37,000, 37,000, 37,000, 37।
10, 20, 5लाई चाहिँ मैले काउन्ट गरिनँ। एउटा कोइन सिक्का रहेछ यहाँ। अब 50को गनेर देखाउँछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 सेट बत्ती गइदियो। 10, 11, 37, 38, 38,000, 38, 38,000, 100, 200, 300, 400, 38,400 जम्मा मेरो बचत रहेछ। Thank you so much my खुत्रुके, thank you, keep loving loving मेरो, thank you मेरो खुत्रुकु। वाउ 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 वाउ, 38,400 है त भन्दै यो पैसाले अब राम्रो काम गर्नेछु अनि मेरो भविष्य सोचेको र यो पैसाले मेरो भविष्यको लागि राम्रो काम गर्नेछु भन्दै बिदा हुन चाहन्छु। Bye bye. Share, comment and subscribe गर्न चाहिँ नभुल्नुहोला। फेरि पनि तपाईँहरू सामु यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है त। बाई।